मलको अभाव भएको छ। किसानहरू मलका लागि विभिन्न ठाउँमा भौतारिनु पर्ने अवस्था छ। यद्यपि राजापुर नगरपालिकाले समन्वय गर्ने कुरा सन्दर्भमा राजापुर नगरपालिकाले समन्वय गरिराखेको छ। जिल्लामा आपूर्तिको व्यवस्थापन समितिको संयोजक सिडिओको अध्यक्षतामा एउटा समिति छ, जसले मल कुन पालिकामा कति पठाउने र यो बर्दिया जिल्लाभरि समग्रमा मल कति आवश्यकता छ भनेर त्यो समितिले निर्णय गर्ने गर्छ। जस अन्तर्गत कृषि मन्त्रालय र उद्योग पर्यटन आपूर्ति मन्त्रालय र कृषि सामग्री कम्पनी र साल ट्रेनिङलाई नेपाल सरकारले मल खरिद र बिक्रीका लागि अनुमति दिएको अवस्था हो, कानुनी प्रक्रिया त्यो हो। यद्यपि कता कता राजापुर नगरपालिकाले मल उपलब्ध गराउन सकेन। राजापुर नगरपालिकाको नगर प्रमुख र त्यसपछि राजापुर नगरपालिकाले मल चाहिँ कुनै अन्यत्र बेच्नका निमित्त र कुनै ठाउँमा अन्त सिफारिस धेरै गर्यो भन्ने जुन प्रकारको दुष्प्रचारहरू गरिएको छ। म आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भन्दा, यो सङ्घीय सरकारले मल आपूर्ति गर्ने जिम्मेवारी सङ्घीय सरकारको र प्रदेश सरकारले कोटा विनियोजन गरेर जिल्लाहरूमा पठाउने गर्दछ। यद्यपि यो मलका सन्दर्भमा नेपालमा देशभरि नै मलका समस्याहरू छन्। मन्त्री, प्रधानमन्त्री जोसुकै आए तापनि नेपालमा जबसम्म आफ्नो कल कारखानाहरू हुँदैनन्, हामी आफैमा आत्मनिर्भर हुँदैनौँ, तबसम्म यो नेपालमा यस्ता खालका समस्याहरू आइपर्ने कुराहरू सदैव रहनेछन् र रहिरहन्छन्। त्यसकारणले मैले बेला बेलामा बोल्ने पनि गरेको छु, हिजो प्रदेश सांसद हुने बेला र अहिले स्थानीय सरकारको तर्फबाट हामीलाई मुख्य गरी मल आपूर्ति गर्ने र मल वितरण प्रणालीका सन्दर्भमा हामीलाई सङ्घीय सरकारको सङ्घीय कानुन बमोजिम हामीलाई त्यस्तो खालको अधिकार पनि नरहेको जानकारी गराउन चाहन्छु। र हामीसँग कृषि बर्दिया जिल्लामा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङले जिम्मा पाएको अवस्था छ। त्यो जिम्मा साल ट्रेनिङले पाइराखेको अवस्थामा, त्यो अवस्थामा हामी एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि त्यसको हामीले नियमन र सही प्रक्रियाले वितरण गरे कि गरेनन् भनेर सिफारिससम्म गर्न सक्ने अधिकार छ। उपप्रमुखको अध्यक्षतामा हाम्रो कृषि शाखा लगायत ती सहकारीहरूलाई डिलर ल्याउने र सङ्घीय सरकारले र बर्दिया जिल्लाले कोटा तोकिसकेको मलमा यति यति हो भनेर दिनु भनेर सिफारिस मात्र गर्ने हो। त्योभन्दा धेरै सङ्घीय सरकारले ल्याउने, प्रदेश सरकारले ल्याउने यो कुरा हो। तर हामीलाई कता कता यतातिर आरोप लगाउने गरिएको छ, यो यसमा कुनै सत्य तथ्य छैन। त्यसकारण हामीसँग यो प्रमाण छ यसमा, किनकि मलका सन्दर्भमा स्पष्ट कार्यविधि बनेको छ र स्थानीय सरकारका सन्दर्भमा स्पष्ट ढङ्गले नेपालको कानुनले हामीलाई जुन प्रकारको अधिकार दिएको छ, कृषि प्रचार सम्बन्धी स्थानीय नीति, कानुन र मापदण्ड, योजना र कार्यान्वयन, अनुगमन, नियमन गर्ने अधिकार दिएको छ। हामीलाई कुनै भित्र्याउने र कसैलाई अनुमति दिने, कसैलाई यति मल दिए र कसैलाई यो दे भन्ने कुरा होइन। राजापुर नगरपालिकाका आम कृषकले मल प्राप्त गर्नुपर्छ र आम कृषकले पाउनुपर्छ भनेर मैले अघि मात्रै पनि, योभन्दा पहिला पनि म निरन्तर कृषि सामग्री कम्पनी र त्यसपछि जिल्लाको सिडिओ लगायत हाम्रो सुरक्षा निकायका सम्पूर्ण निकायका प्रमुखज्यूहरूसँग पनि र कृषि मन्त्रालय लगायतको ठाउँहरूमा पनि मल आपूर्ति गर्नुपर्छ, राजापुरमा हाहाकार छ भनेर निरन्तर मैले उहाँहरूलाई फोन गरेर र अन्य सामाजिक सञ्जाल मार्फत पनि उहाँहरूसँग कन्ट्याक्ट गरेर यो खालको पहल कदमी राजापुर नगरपालिका गरिराखेको छ। यद्यपि राजापुर नगरपालिकाले त्यो आफ्नै आफ्नै खालको आफैले किनेर ल्याउनु पर्ने अवस्था छैन। तपाईहरूलाई थाहा छ, राजापुर मात्र नभइकन नेपालको खरिद ऐन, मैले बेला बेलामा भन्ने गरेको छु, खरिद ऐन नेपाली जनता, नेपालीको पक्षमा, नेपाल राष्ट्रको पक्षमा खरिद ऐन बनेन। यो खरिद ऐन भनेको सङ्घीय सरकार र सङ्घीय संसदले बनाउने कुरा हो र सङ्घीय संसद र सङ्घीय सरकारले बनाएको खरिद ऐन अन्तर्गत, त्यो खरिद ऐन अन्तर्गत आज तपाईहरूले देख्नु भएको होला, राजापुर नगरपालिकामा पनि थुप्रै बाटाघाटाहरू, ठेक्का टेन्डरहरू खरिद ऐन अन्तर्गत भएका छन्। समयमा काम नगरिदिँदा पनि हामीले उहाँहरूलाई कारवाही गर्न सक्ने अवस्था बनेको छैन।
अहिले तपाईहरूले सामान्य रूपमा हेर्न सक्नुहुन्छ, राजापुर बजारमा पनि निर्माण व्यवसायले पटक पटक हामीले पत्र काट्दा पनि अहिले थुप्रै कामहरू हुन सकेको छैन। जस अन्तर्गत सङ्घीय सरकारले पनि यसको ठेक्का टेन्डर गरेर, मलको ठेक्का टेन्डर गरेको, जुन कम्पनीले जिम्मेवारी पाएको थियो, जुन सप्लायरले जिम्मेवारी पाएको थियो, त्यो सप्लायरले मल नल्याइदिएकै कारणले आज आम नेपाली जनता, आम कृषकहरूले दुःख पाइराखेको अवस्था छ। त्यसकारणले मैले त के भन्छु भन्दाखेरि यो खरिद ऐन छिटोभन्दा छिटो नेपाली जनता र नेपाली राष्ट्रको पक्षमा बनाउनका निमित्त सङ्घीय सांसदहरू जिम्मेवार हुन जरुरी छ। यद्यपि हाम्रै निर्वाचन क्षेत्रमा पनि सङ्घीय सांसदहरू दुईजना हुनुहुन्छ। उहाँहरूले पनि हाम्रै नगरपालिका, हाम्रै निर्वाचन क्षेत्रमा सङ्घीय सांसद दुईजना हुनुहुन्छ भने समग्र जिल्ला बर्दियाका हकमा सात सातवटा सांसद पाउने यो अवसर नौलो अवसर पनि हो। तर यो सात सातवटा सांसदहरू हुनुहुन्छ, उहाँहरूले यो पहल गर्नका निमित्त उहाँहरूको पनि आवश्यकता छ र उहाँहरू पनि लाग्नुपर्छ भन्ने लाग्छ। र प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हामी त निरन्तर भनिराखेका छौँ, अहिलेको सरकार जबसम्म छिटोभन्दा छिटो मल आपूर्ति गर्दैन, तबसम्म यो हाहाकार हामी लड्नु बाहेक केही पनि हुँदैन। हामीसँग जहाँ जुन ठाउँमा स्रोत छ, त्यही ठाउँबाट सम्पर्क गरेर भए तापनि हुन्छ र आफ्नो ठाउँबाट लाग्न जरुरी छ। र अर्को कुरा, हामीसँग आफ्नै देशमा मल उत्पादन नभएको कारणले हामी आम कृषकहरूले अलिकति प्राङ्गिक मलतिर, अलिकति यता भए पनि हामीसँग सरी कुहिएर जाने फोहोर मैला र हामी हाम्रै भान्सामा हुने त्यो सर्ने गल्ने कुराहरूलाई अलि मलमा परिणत गरेर थोरै भए पनि त्यो कष्ट घटाउने, आफ्नै ठाउँमा आफै उभिने खालको जबसम्म गतिविधि गर्दैनौँ, तबसम्म त्यो खालको अवस्था रहँदैन। अर्को कुरा यहाँ भनिएको छ, मलाई आरोप प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा कता कता गाउँमा हल्ला फैलाइएको छ। राजापुर नगरपालिकामा Sugar and Chemical Mill, Rajapur Mill भनेर जो बनिराखेको छ, त्यो कम्पनी राजापुरमा आउनु भनेको राजापुर जनताका आम किसानहरू या आम यहाँका नागरिकहरूका सन्दर्भमा कृषिमा आधारित उद्योग जुनसुकै आउनु भनेको राजापुर जनताहरूको लागि फाइदा कुरा हो। तर त्यसको पेमेन्ट दिने सवालमा यदि समयमा दिएन भने राजापुर जनताहरूलाई केही घाटाहरू, नोक्सानहरू हुन सक्छ। तर यद्यपि त्यहाँ अहिले सुगर मिलमा राजापुरको नगर प्रमुखले सिफारिस गरेर मल आयो, त्यहाँ जम्मै भित्र्यायो र अन्त मात्र पठायो भन्ने जो आरोप लगाइएको छ, त्यो गलत छ। मैले न मल दिने हो, न कहीँ उहाँको सन्दर्भमा सुगर मललाई यति मल उपलब्ध गराइदिनु भनेर कुनै पनि मैले कृषि सामग्री कम्पनी या साल ट्रेनिङलाई सिफारिस गरेको कहीँ कतै पनि प्रमाण नखुलेको जानकारी गराउन चाहन्छु। यदि प्रमाण छ भने उहाँहरूलाई पुष्टिसहित प्रमाण ल्याउन हार्दिक आग्रह गर्न चाहन्छु। यदि जुनसुकै बालीमा किसानहरूले लगाउने बेलामा या बालीमा उखु लगाउनुहोस् या धान लगाउनुहोस् या तरकारी लगाउनुहोस् या कसैले फलफुल खेती गर्नुहोस्, त्यसमा कसैलाई रोकटोक छैन। राजापुर नगरपालिका रोकटोक गरेको छैन। जसलाई जे फाइदा हुन्छ, कृषकहरूलाई जे फाइदा हुन्छ, त्यही चिज गर्न हार्दिक आग्रह गर्न चाहन्छु। र किसानहरूले जहाँबाट फाइदा हुन्छ, जहाँ चाहिँ तपाईँहरूलाई फाइदा लाग्छ, त्यही बाली लगाउन हार्दिक आग्रह गर्दछु। किनकि किसानहरू सधैँभरि कहिले मौसमका कारणले, कहिले तपाईँको मल समयमा नपाएको कारणले, कहिले चाहिँ बिउ समयमा नपाएको कारणले, कहिले चाहिँ बिउ गतिलो नपाएको कारणले जतिखेर पनि किसान जुन हामी मारमा छौँ, म आफै पनि कृषक भएको नाताले तपाईँ हामी जेमा हामीलाई फाइदा हुन्छ त्यही चिज गर्ने तपाईँ हामी सबै आम कृषकहरू लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। किनकि हामी कृषकहरूलाई एउटा कुरा के सिकाइएन भन्दाखेरि हामीलाई हाम्रो जुनसुकै हिजो जिजु बाजेहरूले जे गरे, बाजेहरूले जे गरे, त्यही चिज बाङ्गो हलो सिकाइयो। त्यस कारणले घाटा, नोक्सान, नाफा, यो बाली लगाएपछि यो फाइदा हुन्छ, यो घाटा हुन्छ, यति लगानी हुन्छ भनेर नसिकाएकै कारणले हामी आज सधैँभरि हामी किसानहरू तर्पिनुपर्ने, सधैँभरि जसले त्यो तपाईँको चाहे त्यो जुनसुकै तहको, चाहे त्यो शिक्षक हो, प्रोफेसर हो, चाहे कर्मचारी होस् या मन्त्री होस्, जतिसुकै शिक्षित मान्छे भए तापनि अन्तत अन्न चाहिन्छ, अन्न नभइकन मान्छे बाँच्दैन। त्यसकारणले हामी आम कृषकहरू व्यावसायिक बन्नतिर पनि तपाईँ हामी सबैजना लाग्न हार्दिक आग्रह गर्न चाहन्छु। र तपाईँ हामी जबसम्म व्यावसायिक बन्दैनौँ, हाम्रो कच्चा पदार्थमा आधारित उद्योग कल कारखानाहरू जबसम्म खुल्दैन, तबसम्म हामी सधैँभरि पछाडि पर्छौँ। किनकि आयातित कुनै पनि कार्यहरू, आयातित कार्यहरू ल्याएर कच्चा पदार्थ इन्डियाबाट, कच्चा पदार्थबाट अन्तर्राष्ट्रबाट, कुनै राष्ट्रबाट ल्याएर यहाँ चाहिँ उद्योग खोल्छु र यहाँ चाहिँ समृद्धिको यात्रामा अगाडि बढ्छु भन्ने कुरा यी सबै भरमका कुराहरू हुन्। हामी किनकि जबसम्म कृषिमा आधारित, कच्चा पदार्थमा आधारित उद्योग कल कारखाना खोल्दैनौँ, तबसम्म हाम्रो देश समृद्धिको यात्रामा जान सक्दैन। यो पहिलो कुरा। दोस्रो कुरा, हाम्रो जलविद्युत नेपालका सन्दर्भमा पानी प्रशस्त, पानीका हिसाबले हामी प्रशस्त रहेको नेपाल जसरी धनी, पानीको धनी राष्ट्र भएको हुनाले जलविद्युतलाई हामीले जति चाँडो हामी चाहिँ विद्युतमा रूपान्तरण गरी विदेशतिर जबसम्म विद्युतहरूलाई बेच्न सक्दैनौँ, अहिले जुन प्रकारले नेपाल सरकारले बेच्ने प्रक्रियालाई थालनी गरेर बङ्गलादेशलाई जुन प्रकारको बेचिराखेको छ, त्यस्तै गरी हामीले अन्य राष्ट्रलाई पनि विद्युत बेच्न सक्यौँ भने पनि एउटा समृद्धिको यात्रा दोस्रो यो हुन सक्छ। तेस्रो भनेको नेपालमा रहेको हाम्रो चाहिँ पर्यटन, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो यहाँका राम्रो रमणीय दृष्टिकोणको जुन प्रकारको वातावरण छ, यसलाई हामीले जबसम्म आम विदेशीहरूमा पुर्याउन सक्यौँ भने यो तिनवटा प्रक्रियाले मात्र हाम्रो राष्ट्र समृद्धिको यात्रामा बढ्न सक्छ। कुनै नेताले, कुनै मेरै पार्टीका या अन्य पार्टीका कुनै ठुल्ठुला नेताले भाषण गर्दैमा आर्थिक क्रान्ति हुँदैन। त्यसकारण हामी कच्चा पदार्थमा आधारित, हाम्रै राष्ट्रमा रहेको कच्चा पदार्थमा आधारित जबसम्म उद्योग कल कारखाना खोल्दैनौँ, तबसम्म चाहिँ हामी हाम्रो राष्ट्रलाई, हाम्रो नगरपालिकालाई समृद्धिको यात्रामा अगाडि बढाउन सक्दैनौँ। किनकि पक्कै पनि अहिले तपाईँ हामी आम किसानहरूलाई दुःख छ, तर दुःख हुँदाहुँदै पनि हामी सबैले मलका लागि सहजीकरण राजापुर नगरपालिकाको तर्फबाट हाम्रो कृषि शाखा र हाम्रो उपप्रमुखको रहेको नेतृत्वमा रहेको एउटा समितिले सदैव सहयोग गर्ने त्यो खालको वातावरण बनाइराखेको छ र म पनि आफै पनि त्यसमा निरन्तर फोन गर्ने, सहजीकरण गर्ने र कुनै पनि ठाउँहरूमा मलका सन्दर्भमा कहीँ किसानहरूलाई अवरोध गर्ने त्यस्तो खालको आएको खण्डमा म राति 1 बजे पनि आफै पनि म त्यो फिल्डमा पुग्ने छु भनेर मैले आम यो मिडिया मार्फत, यहाँहरू मार्फत आम कृषकहरूलाई हार्दिक जानकारी गराउँदै राजापुर नगरपालिकाले लाई प्राप्त गर्ने मल भनेको अनुदानको मल नेपाल सरकारले दिने कोटा, कृषि सामग्री कम्पनीले दिने कोटा, जिल्लाले गर्ने कोटा भनेको डिएपी मल भनेको 13.5 टन मात्र तपाईको राजापुर नगरपालिकालाई नेपाल सरकारले मल उपलब्ध गराउने भनेर कोटा हामीलाई दिएको छ। जस अन्तर्गत यो भनेको 13.5 भनेको 133 कुइन्टल मल हो। 133 कुइन्टल डिएपी राजापुर नगरपालिकाका लागि यो चटनी पनि होइन, किनकि राजापुर नगरपालिकामा तपाईको कम्तीमा पनि तपाईको 5000 कुइन्टल मल चाहिन्छ, तर यहाँ सामान्य रूपमा 133 कुइन्टल मल सङ्घीय सरकारले उपलब्ध गराउने अनि यो 133 कुइन्टल मललाई 23वटा सहकारीहरू, कृषि सामग्री कम्पनी, त्यसपछि साल ट्रेनिङमा उहाँहरूले डिलरको लागि 23वटा सहकारीहरूले डिलर लिनुभएको छ र त्यो डिलर लिएको कम्पनीहरूलाई 123 कुइन्टल डिएपीलाई राजापुर नगरपालिका नगर उपप्रमुखको नेतृत्वमा रहेको र कृषि हाम्रो शाखाको समितिले एउटा खालको उहाँहरूले कृषि सहकारीले आफ्नो जमिनको क्षेत्रफलको आधारमा उहाँहरूले टिपाएको आधारमा त्यो समितिले 133 कुइन्टल मललाई कोटा मात्र तोकिदिएको। हामीले न त योभन्दा धेरै बढाएर ल्याउन सक्छौँ, न त बढाउन सक्छौँ। सङ्घीय सरकारले बढाएर दियो भने हामीले गर्न सक्छौँ। अर्को कुरा युरियाको सन्दर्भमा 138.494 यो तपाईको युरिया आउने भनेको, जसका कारण यो युरिया हुन जान्छ कुइन्टलमा ल्याउने हो भने 1385 कुइन्टल युरिया हुन जान्छ। यो 1385 कुइन्टल युरियालाई पनि 23वटा सहकारी कृषि सामग्री कम्पनी साल ट्रेनिङमा जो चाहिँ उहाँहरूले डिलर लिनुभएको छ, उहाँहरूले जो सहकारीहरूले हाम्रो जमिन क्षेत्र यति फल हो, क्षेत्रफल भन्नुभएको छ, त्यसको आधारमा हाम्रो उपप्रमुखको अध्यक्षतामा रहेको समितिले उहाँहरूलाई वितरण गरिदिनु भएको छ। त्योभन्दा हामीले दायाँ बायाँ केही पनि कसैलाई सिफारिस गरेर जुन प्रकारले तपाईँको जसरी भनिएको छ, सुगर मिललाई सिफारिस गर्यो, सुगर मिलका निमित्त गरियो। हामीले सुगर मिलका लागि कहीँ कतै पनि सिफारिस गरेका छैनौँ। सुगर मिलले कहाँबाट जनताका निमित्त सिफारिस गरेर खोजेर या कसबाट ल्याएर मल दिन्छ भने पनि त्यो राम्रो कुरा हो, किनकि त्यो खेतमा अहिले गन्ना लाग्दैछ भने त्यो गन्नामा पनि मल लाग्छ। यदि गहुँ छरेको भए पनि त्यो ठाउँमा मल त चाहिन्थ्यो। त्यो त तपाईँको राजापुर नगरपालिकाको लागि प्लस पोइन्ट हो। त्यसकारण त्यसमा धेरै बहस गर्न जरुरी छैन र हामीले सिफारिस गरेको कहीँ कतैबाट छैनौँ। सङ्घीय सरकारले छिटोभन्दा छिटो राजापुर नगरपालिकामा जुन उत्पादन हुने जमिन छ, त्यो उत्पादन हुने जमिनको आधारमा, त्यो जमिनको आधारमा मल पठाइदियोस्। हामी त्यो सिधा हामीले जुन प्रकारको उहाँहरूलाई सामान्य रूपमा हामीले गर्न सक्ने, तपाईँको अनुगमन गर्ने, उहाँहरूलाई नियमन गर्ने, किसान समक्ष मल गयो कि गएन भन्ने कुरा मात्र गर्न सक्छौँ। सङ्घीय सरकारले यहाँ 5000 टन मल पठाइदियो भने हामी वितरण त्यही प्रकारले यति यति भनेर सिफारिस गरिदिन्छौँ। हाम्रो हात यसमा कुनै कहीँ कतैबाट छैन। त्यसकारण अझ पनि हामीले के हो त भन्दाखेरि राजापुर नगरपालिकामा जुन जमिनहरू छ, जमिनका आधारमा मल सङ्घीय सरकारले छिटोभन्दा छिटो, प्रदेश सरकारले छिटोभन्दा छिटो र प्रदेश सरकारका मन्त्रीज्यू, प्रदेश सरकारका माननीयज्यूहरू र सङ्घीय सरकारका माननीयज्यूहरूले यस क्षेत्र ध्यान जान जरुरी छ। यदि तपाईँहरूले पहल गर्नु भएन भने म पनि तपाईँहरू यो सङ्घीय सरकारको र प्रदेश सरकारले जसले मल ल्याउनुहुन्छ उहाँहरूको विरुद्धमा म जनताका पक्षमा, जनताका लागि सदैव उभिने प्रतिबद्धता जाहेर गर्दछु। पहिलो कुरा त गणेश बाबाले मल किन ल्यायो, कसो ल्यायो भन्ने छ। प्रदेश सरकारले, लुम्बिनी प्रदेश सरकारले सिफारिस गरेर त्यो बिउ वितरण, बिउ उत्पादन सहकारी भनेर उहाँहरूले सिफारिस बनाउनु भएको रहेछ। हाम्रो सिफारिस मार्फत कुनै पनि त्यस्तो खालको गएको होइन, किनकि उहाँहरूले प्रदेश सरकारले पठायो। प्रदेश सरकारका लागि बिउ मात्र रोप्ने किसान होइनन्, किनकि आम सम्पूर्ण किसानहरू प्रदेश सरकारका हुन जान्छन्। समग्रलाई पुग्ने गरी मल पठाउनु पर्थ्यो। यो विवादका निमित्त मात्र मल पठाए जस्तो जो भएको छ, उहाँहरूलाई पठाउने कोटा एउटा खालको उहाँहरूले जसरी ल्याउनु भएको छ, त्यो भनेको के हो त भन्दाखेरि प्रदेश सरकारले बिउ जसले उत्पादन गर्छ, त्यो बिउका निमित्त उत्पादन गर्ने कृषकहरूको लागि भनेर एउटा सिफारिस बनाउनु भयो र साल ट्रेनिङ, त्यसपछि कृषि सामग्री कम्पनीले कसरी दियो, के गर्यो भन्ने कुरामा त्यसबारेमा हामीलाई त्यति धेरै जानकारी छैन। अघि मात्र मैले पनि थाहा पाएँ सिडिओ मार्फत। यदि बिउ उत्पादन गर्ने उनीहरूको लागि पनि प्रदेश सरकारले कोटा तोकेको छ। उहाँहरूको यदि बर्दिया जिल्लामा मल आएको खण्डमा त्यतै पठाउने उहाँले जानकारी गराउनु भएको छ। आशा गरौँ राजापुर नगरपालिकामा छिटोभन्दा छिटो सङ्घीय सरकार, प्रदेश सरकारले मल भित्राइदिन सबैले पहल गरिदिन हार्दिक आग्रह गर्दछु। धन्यवाद।